जिल्लाभरि गर्यो। सिन्धुलीको सिडिओ जस्तो बदमास अराजक, सिन्धुलीको सिडिओ जस्तो बदमास मान्छे मैले अहिलेसम्म कहीँ पनि देखेको थिइनँ। उहाँको त्यो कोर्डिनेसन गर्ने तरिका हामीले हेऱ्यौँ, उहाँले छलफल गर्ने तरिका हामीले हेऱ्यौँ, उहाँले पीडितहरूलाई गरेको व्यवहार हामीले हेरेका छौँ। त्यही भएर यहाँ वार्ता भन्ने भन्दैन, उहाँसँग हामीले वार्ता गर्न आएको होइन, उहाँको हामी अनुसन्धान गर्न आएको, उहाँको हामीले बयान लिने हो। उहाँले अनुसन्धानलाई सघाउनुपर्छ। यो मुद्दामा सिडिओले बदमासी छ, यो मुद्दामा एसपीको दोष छ। दुईजनालाई कटघरामा उभाएर ती मातहतका निकायले उहाँ मातहतका कर्मचारीले गरेको बदमासीको हामी वार्ता गर्न आएको होइन, उहाँसँग दोहोरो कुरा गर्न आएको होइन। उहाँले यो घटनामा यहाँको सिडिओ र यहाँको एसपीको बदमासी छ, कानुनी कटघरामा उभिएर कानुनलाई यो छानबिन गर्न सघाउनु।
क्रिया खर्च दिएर मिलाउने भन्ने
यही अहिले उहाँलाई त्यसो गरेर यो कुरा गर्ने हो सिडिओले, यो कुरा गर्ने हो एसपीले। मान्छे कटहरीको कटघराभित्र उभियो, मान्छे चाहिँ के अरे हिरासतभित्र मरेको छ। एउटा चाहिँ पीडितको आमालाई बोलाएर 9 महिना पहिला श्रीमान गुमाएको छ, 9 महिनापछि छोरो गुमाएको छ। सिउँदो पुछिएर आएको मान्छे, आँसु पुछ्ने मान्छे नभएको मान्छेलाई तेरो लास कसले उठाइदिन्छ, तेरो क्रिया खर्च कसले दिन्छ, तेरो यो भोलि कसले गरिदिन्छ भने यस्ता डर देखाएर ब्ल्याकमेलिङ गरेर बदमासी गरेर मैले फेरि पनि भनेको छु, कहीँ कतैबाट यो खालको फेरि बदमासी गरेर पीडितलाई धम्काउने, थर्काउने, लोभमा पार्ने, प्रभावमा पार्ने कर्म कसैको पनि, चाहे सिडिओको, चाहे एसपीको, चाहे कुनै पनि कसैको पनि त्यसमा संलग्नता देखियो भने।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।
स्पष्ट छ कुरा, यहाँबाट मैले स्पष्ट भनेको छु, एउटा दलितलाई अन्तर्जातीय बिहे गरेको न्युमा पक्राउ गरेर कस्टडीभित्र लगेर कुटेर पिटेर मारेर ल्याएर दम्पच गराएर सांसदहरू पुग्दै गर्दा अघिसम्म भिडियो देखाउँछु भन्ने, अहिले फर्केर आएर भिडियो देखाउन मिल्दैन भन्ने मैले इमान्दारितापूर्वक भनेको छु। चुपचाप चुपचाप कानुनलाई सघाउने हो कि होइन? पुलिसले अपराध गरेको छ, पुलिसले बदमासी गरेको छ। यही सार्वजनिक ठाउँमा उभिएर, जिल्ला प्रशासनको गेटमा उभिएर प्रमुख जिल्ला अधिकारीलाई तत्काल निलम्बन गरिँदैन भने, यहाँको एसपीलाई तत्काल निलम्बन गरिँदैन भने, त्यो खुर्कोटको इन्सपेक्टरलाई तत्काल निलम्बन गरिँदैन भने, त्यति बेला त्यो ड्युटीमा रहेको त्यो ड्युटीको कमान्डरलाई तत्काल निलम्बन गरिँदैन भने, यिनीहरूमाथि छानबिन हुँदैन भने, यिनले गरेको बदमासीमाथि, यहाँको सिडिओ र एसपीले गरेको अपराधमाथि, यहाँको प्रहरी प्रशासनले गरेको अपराधमाथि छानबिन हुँदैन भने त्यो जनताको कारबाही हुन्छ। त्यो जनताको कारबाही हुन्छ। श्रीकृष्ण विकलाई चाहिँ काठमाडौँबाट पक्राउ गरेर ल्याएर खुर्कोटको प्रहरीले यातना दिएर, पिटेर, कुटेर प्रहरीले एउटा दलितलाई अन्तर्जातीय विवाह गरेको न्युमा पक्राउ गरेर प्रहरीले हत्या गरेको छ। प्रहरीको कस्टडीभित्र प्रहरीले, अहिले हामीले त्यो लास पनि हेऱ्यौँ, हामीले शरीरभरि चोटै चोट छ, त्यो मान्छेको शरीरभरि चोट छ। आफैले आफैलाई आत्महत्या गर्दा त्यति धेरै चोट लाग्दैन यो। अहिले हामीले भित्र बस्यौँ, यसको घटनाको कारण के हो भनेर हामीले सोध्यौँ। घटनाको कारण उहाँहरूले स्पष्ट बताउन सक्नु भएन। एसपीको जिब्रो काँपेको छ, एसपीको हात काँपेको छ। मैले जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ, त्यो कानुनले काम गर्छ, गरेन भने यो एसपीलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु। यहाँबाट भएन भने, मैले भनिदिएको छु, यहाँबाट मैले पत्रकार खुल्ला रूपमा पत्रकार सम्मेलन गरेर भनेको छु। यहाँबाट स्पष्ट रूपमा हामीले भनेका छौँ, दलितको हत्या भएको छ, तत्काल हामीले यहाँबाट स्पष्ट भने आजैको मितिबाट, अहिलेको मितिबाट यहाँको एसपी र सिडिओलाई निलम्बन नगर्ने बेलासम्म म जिल्ला प्रशासन कार्यालय सिन्धुलीको गेटमा र म लगायत हाम्रा धेरै सांसद साथीहरू हुनुहुन्छ, दलित अधिकार कर्मी साथीहरू हुनुहुन्छ, अन्य मानव अधिकारका क्षेत्रमा काम गरेका अगुवा साथीहरू हुनुहुन्छ। म सबैलाई यहाँबाट अपिल गर्न चाहन्छु, सिन्धुलीको सिडिओमाथि कारबाही भएन भने, यहाँको प्रहरी प्रमुखमाथि कारबाही हुँदैन भने, यहाँका दलितहरूलाई मार्ने दलितका हत्याराहरूलाई कारबाही हुँदैन भने, कस्टडीभित्र हिरासतमा अनुसन्धानको लागि लिएको एउटा आरोपितलाई हत्या गर्दै गर्दा यो अपराध गरिरहेका यो अपराधीहरूलाई कारबाही हुँदैन भने त्यो कुरा मान्ने छैन, त्यो कुरा मानिँदैन। आजको मितिले भोलि बिहान उज्यालो हुँदै गर्दा मेरो यहाँबाट अनुरोध छ, म अहिले सरकार रहेको त्यो पार्टीको सांसद छु, तर मैले यहाँबाट भनेको छु, मेरो मान्छे मरिरहन्छ भने, दलितलाई मारिराखिन्छ भने मलाई मान्ने छैन, मलाई स्वीकार्य छैन यो कुरा।
तत्काल यहाँबाट मैले सरकारको ध्यान आकर्षण गराएको छु, यहाँका अगुवा साथीहरूको मैले ध्यान आकर्षण गराएको छु। यो सार्वजनिक पत्रकार सम्मेलन गरेर यो सार्वजनिक रूपमा मैले यो राज्यको मैले ध्यान आकर्षण गरेको छु। जिल्ला प्रशासन कार्यालय यहाँको सिडिओलाई, जिल्ला प्रशासन कार्यालयको प्रमुखलाई, प्रहरीको प्रमुखलाई र यहाँका त्यति बेलाका ड्युटी कमान्डरहरूलाई कारबाही हुँदैन भने यो कुरा मान्ने हुँदैन। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अहिलेबाट, अहिलेको मितिबाट हामी जिल्ला प्रशासन कार्यालय सिन्धुलीको गेटमा धरनामा छौँ। यो भाइको हत्या किन गरिएको, यसलाई पक्राउ किन गरिएको छ, यसलाई मुद्दा कसले हालेको हो, मारेको कसले हो, कस्टडीभित्र मारेको कि बाहिर मारेको, यसको सत्य तथ्य बाहिर नआउँदासम्म, त्यसमा संलग्न प्रहरी अधिकारीहरूलाई कारबाही नहुँदासम्म, त्यसमा संलग्न रहेका जो कोहीलाई पनि कानुनी कटघरामा नउभाउँदासम्म अहिलेको मितिबाट हामी म लगायत यहाँ धेरै सांसद साथीहरू यहाँ हुनुहुन्छ। आजैबाट अहिलेबाट यो जिल्ला प्रशासन कार्यालयको गेटमा हामीले धरना सुरु गरेका छौँ। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो सामाजिक सञ्जालबाट हेरिरहनु भएका तपाईँहरू सबैजनालाई एउटा नाबालक, एउटा युवा, एउटा दलितको निर्ममतापूर्वक गरिएको प्रहरी कस्टडीभित्रको हत्यामा यो अपराधमा संलग्न अपराधीहरूलाई कारबाही नहुँदासम्म सबैले खबरदारी गर्नको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र अहिलेबाट जिल्ला प्रशासन कार्यालय सिन्धुलीको गेटमा धरनामा बसेको हामी जानकारी गराउन चाहन्छौँ। धन्यवाद। सबैजना बस्नुहोस्। 77 जिल्ला घुम्दै गर्दा सिन्धुलीको अहिलेको सिडिओ जस्तो बदमास र अराजक सिडिओ अहिलेसम्म हामीले देखेका थिएनौँ। यो ढङ्गबाट जसरी पीडितहरूमाथि चाहिँ उहाँले त्यो एउटा महिला मान्छेले एउटा महिलालाई, एउटा आमालाई काखमा च्यापेर तिमीले छोरो सन्तान गुमाउँदै गर्दा त्यो पीडा हामीलाई पनि छ, हामीले के गर्नुपर्छ, तिमीलाई के हुँदा न्याय हुन्छ, सत्य तथ्य देखाउनु पर्दैन। सिडिओको मैले एक्टिभिटिज हेरेँ, सिडिओले मैले काठमाडौँबाट फोन गर्दा उहाँले सांसदको फोन काट्नु भएको छ। उहाँ कुरा गर्न चाहनुहुन्न, यो पीडितहरूलाई भित्र बोलाएर थर्काउनु भएको छ, धम्काउनु भएको छ, सबै कुरा हामीले त्यो रेकर्ड हामीले सुनेका छौँ। त्यो उहाँले गरेको एक्टिभिटिज मैले फेरि पनि भने,
जिल्ला प्रशासन प्रमुखसँग तपाईँहरूको वार्ता भयो कि नै, कुराकानी भयो कि नै?
वार्ता भन्ने हुँदैन, हामी वार्ता गर्न आएको होइन। यहाँको सिडिओले बदमासी गरेको छ, यहाँको एसपीले बदमासी गरेको छ। मैले अहिले यति ठाउँमा घुमेर हेरेँ, म 77 जिल्लाभरि गएँ, सिन्धुलीको सिडिओ जस्तो बदमास अराजक, सिन्धुलीको सिडिओ जस्तो बदमास मान्छे मैले अहिलेसम्म कहीँ पनि देखेको थिइनँ। उहाँको त्यो कोर्डिनेसन गर्ने तरिका हामीले हेऱ्यौँ, उहाँले छलफल गर्ने तरिका हामीले हेऱ्यौँ, उहाँले पीडितहरूलाई गरेको व्यवहार हामीले हेरेका छौँ। त्यही भएर यहाँ वार्ता भन्ने हुँदैन, उहाँसँग हामीले वार्ता गर्न आएको होइन, उहाँको हामीले अनुसन्धान गर्न आएको, उहाँको हामीले बयान लिने हो। उहाँले अनुसन्धानलाई सघाउनुपर्छ। यो मुद्दामा सिडिओले बदमासी छ, यो मुद्दामा एसपीको दोष छ। दुईजनालाई कटघरामा उभाएर ती मातहतका निकायले उहाँ मातहतका कर्मचारीले गरेको बदमासीको हामी वार्ता गर्न आएको होइन, उहाँसँग दोहोरो कुरा गर्न आएको होइन। उहाँले यो घटनामा यहाँको सिडिओ र यहाँको एसपीको बदमासी छ, कानुनी कटघरामा उभिएर कानुनलाई यो छानबिन गर्न सघाउनु पर्छ।
श्रीकृष्ण विकको परिवारलाई क्रिया खर्च दिएर मिलाउने भन्ने कुरा, श्रीकृष्ण विकको परिवारलाई क्रिया खर्च दिएर मिलाउने भन्ने कुरा बाहिरिएको थियो।
न्याय चाहिन्छ।
यही अहिले उहाँलाई यसो गरेर यो कुरा गर्ने हो सिडिओले, यो कुरा गर्ने हो एसपीले। मान्छे कटहरीको कटघराभित्र उभियो, मान्छे चाहिँ के अरे हिरासतभित्र मरेको छ। एउटा चाहिँ पीडितको आमालाई बोलाएर 9 महिना पहिला श्रीमान गुमाएको छ, 9 महिनापछि छोरो गुमाएको छ। सिउँदो पुछिएर आएको मान्छे, आँसु पुछ्ने मान्छे नभएको मान्छेलाई तेरो लास कसले उठाइदिन्छ, तेरो क्रिया खर्च कसले दिन्छ, तेरो यो भोलि कसले गरिदिन्छ भने यस्ता डर देखाएर ब्ल्याकमेलिङ गरेर बदमासी गरेर मैले फेरि पनि भनेको छु, कहीँ कतैबाट यो खालको फेरि बदमासी गरेर पीडितलाई धम्काउने, थर्काउने, लोभमा पार्ने, प्रभावमा पार्ने कर्म कसैको पनि, चाहे सिडिओको, चाहे एसपीको, चाहे कुनै पनि कसैको पनि त्यसमा संलग्नता देखियो भने त्यो एक एक छानबिन गरेर कारवाही हुन्छ।
ओके, अन्तमा हिजो
त्यो गर्न पाइँदैन। त्यो अहिले मैले हेरिरहेको छु। हिजो प्रहरीले हामीलाई खुर्कोटमा के भन्यो, त्यहाँबाट भिडियो हामीले जिल्लामा पठाएको छन्। जिल्लाको एसपीले के भन्नुभयो, 2 घन्टामा देखाउँछु। 2 घन्टापछि के भन्नुभयो, छैन, हावाले हल्लाएको छ, यताबाट हल्लिएर आयो, उताबाट हल्लिएर आयो, यता छ त्यता छ। सांसदलाई छल्ने सिडिओले, यो देशको सरकारको नेतृत्व गरिरहेको पार्टीको सांसदलाई छल्ने सिडिओले, एसपीले यहाँका सामान्य मान्छेलाई के काम गरेका छन् उनीहरूले? त्योहरू फेरि पनि हामीले भनेका छौँ, सिडिओको भूमिका शङ्कास्पद छ, एसपीको भूमिका शङ्कास्पद छ। त्यो खुर्कोटका मातहतका ती कर्मचारीहरू त छँदैछन्, त्यही भएर उनीहरूले गरेको, समाजले, पुलिसले मान्छे मारेको छ, प्रशासनले मुद्दा मार्ने प्रयास गरेको छ, यो कुरा कहीँ कतैबाट स्वीकार्य हुँदैन।
अन्तमा तपाईँहरू रातभर धरना बस्नुभयो, सुन्नु न, रातभर धरना बस्नुभयो त मूल गीत अगाडि बस।
रात दिनको कुरै छैन यहाँ।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।